अब राजनीतिक प्रतिशोध भनेर त अब देख्दाखेरि चाहिँ अब देखिने अवस्था छ नि। अब जस्तै टेरामक्समै गर्दाखेरि टेरामक्समै छोडिएको अवस्थाले गर्दा चाहिँ अब उसलाई चाहिँ भयो, रविलाई चाहिँ यत्रो करोडौँ अरबौँ खानेलाई चाहिँ छोडियो होइन, विशेष अदालतले छोडियो, रविलाई चाहिँ जेलै पठायो भन्यो होइन।
हजुर,
माया राईले गर्दा नि माया राईलाई चाहिँ छोडियो, रविलाई जेलै पठाइए। धनराज गुरुङको श्रीमतीले गर्दाखेरि पनि उसलाई चाहिँ छोडियो, यसलाई जेलै पठायो। अब 32 जनालाई त्यहाँनिर नाम राखिएको छ काङ्ग्रेसका एमालेका, त्यत्रो लिस्टै पेस गरिएको छ नि 32 जनाको नाम, 32 जनामा एकजना पनि जेलमा छैनन् होइन। अब
32 जनाको नाम भनेर कुन मुद्दामा?
अनि यही सहकारीकै कुरामा सहकारीमै अब 1200वटा पेजहरूमा देखिँदाखेरि पनि अब रविलाई मात्रै प्रतिशोध गरियो त देखियो भनेर उहाँले चाहिँ दाबी गरिएको अवस्था छ।
ए सहकारी, हजुर,
हेर्दाखेरि त देखियो नि त फेरि होइन, टेरामक्सै कुरा गर्दा पनि देखियो। र अहिले चाहिँ यो क्रेज, हस्ताक्षरको क्रेजले चाहिँ एकदम व्यापक रूपमा चाहिँ देश विदेशमा फैलिएको अवस्था छ। जस्तै Dubai, Saudi, Qatar, Malaysia, America, Nepal, अब इन्डिया, अब कोरियाबाट ठुलो जम्बो टोली नै आइरहेको अवस्था छ।
हजुर हजुर।
पत्रकारदेखि लिएर अहिलेको राजनीतिक ठुला हस्तीदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर होइन, अब गायकहरूदेखि पत्रकार मित्रहरूदेखि लिएर सबैजना चाहिँ हस्ताक्षर गर्नको निम्ति घन्टी घरमा पुगिरहेको अवस्था छ। यो माहौल देख्दाखेरि अब रासपाको गृहमन्त्री चाहिँ भाग्छ भनेको कारणले गर्दा उसले चाहिँ कानुनलाई चाहिँ हस्तक्षेप गर्छ र मेटाउँछ भनेको कारणले गर्दा उसलाई जेलमै राखिएको, पूर्वपक्षमा राखिएको हो, नत्र भने अरूलाई चाहिँ बाहिर राखेर गर्नुपर्ने, रविलाई चाहिँ 21 यो चौथो पार्टीलाई चाहिँ किन जेलमा राख्नु पर्यो भन्ने कुरा आयो क्या सर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, अब रविजीले तपाईँको प्रमाणमाथि टेम्परिङ गर्छ भन्ने त्यो चाहिँ नि शङ्का हल्ला चाहिँ नि निराधार हो।
हजुर
किनभने प्रहरीले गर्ने अनुसन्धान र प्रहरीको प्रतिवेदनमाथि टेकेर सरकारी वकिलले गर्ने अभियोजन यो सकिसक्यो, यो चरण चाहिँ नि सकिसक्यो।
हजुर हजुर, सकिसक्यो।
यो चरण सकिसकेपछि के अरे सबुत प्रमाणमाथि टेम्परिङ हुन सक्छ भन्ने यो वाहियात हो।
उहाँहरूले यो प्रोपागान्डा गरिएको हो नि त होइन, त्यो दबाउनुको निम्ति।
यो के पनि होइन, किनभने कोर्टभित्र गइसक्यो। जति अनुसन्धान गरेर तयार पारिएको चाहिँ नि तपाईँको मिसिल हो, त्यो मिसिल सबै अहिले अदालतको क्षेत्राधिकारमा छ होइन।
हजुर, तर फेरि होस्टाइल गरियो रे भन्छ नि सर।
त्यसमा
यो होस्टाइलको कुरा गर्दाखेरि होस्टाइल गरियो हुन त अब भटाभट यो जुन जाहेरी दिने व्यक्तिहरू छन् नि, जाहेरी दिने व्यक्तिहरूलाई पनि अब योभन्दा अगाडिकै मैले धेरै केसहरूमा देखेको छु कि सर, यो जस्तै कान्छो पत्रकार भन्ने सुजन आचार्यकै कुरामा आउँदाखेरि नि हिराकाण्डमा मुछिएका थिए, त्यो गर्दाखेरि पनि आफ्नै सासूले प्रहरीले चाहिँ त्यहाँनिर त्रुटि गरिएको अवस्था छ।
हजुर
त्यो बेला एसएस इन्सपेक्टर एकजना लामा सर हुनुहुन्थ्यो, लामा सरले चाहिँ आफ्नो हस्तक्षेपको प्रतिशोध साधेको कारणले गर्दा चाहिँ अब पत्रकारहरूमाथि अब त्यो असहीहरू जुन जम्मो टोली 5 जना समाइएको थियो, अब त्यो गर्दाखेरि चाहिँ आफ्नै सासू चाहिँ जाहेरी गर्दाखेरि प्रहरीले आफ्नै सासूलाई जाहेरी दिएर आफ्नै ज्वाइँलाई थुनियो भनेर कुरा आयो। यो गर्दा चाहिँ प्रहरी पनि कति समयमा चाहिँ होस्टाइल गर्दाखेरि निर्णय नपुगेको कारणले गर्दा बाजिने क्रम छ, यही हुनसक्छ भनेर होस्टाइल भयो भन्ने कुरा आयो क्या सर। यसलाई कसरी हुन्छ?
होइन, यो हेर्नुहोस्, विभिन्न मुद्दाको जब अनुसन्धान चाहिँ हुन्छ नि, विभिन्न मुद्दाको अनुसन्धान गर्दाखेरि प्रत्येक मुद्दामा हेर्नुहोस् कुनै न कुनै पात्र मुद्दाबाट भागेको देखिन्छ, होस्टाइल भएको देखिन्छ होइन।
हजुर हजुर, देखिन्छ त्यो त। हजुर हजुर
तपाईँ चर्चित मुद्दा थियो एउटा पल शाहको हेर्नुहोस् होइन, पल शाहकै हेर्नुहोस्, कुनै पनि हेर्नुहोस्, यही तपाईँको यो के अरे रौतहटको हेर्नुहोस् न, रौतहटको कति व्यक्तिहरूले चाहिँ नि के अरे उसमा प्रहरीमा दिएका बयान होइन र तपाईँको जाहेरीमा दिएका कुराहरू होइन, बकपत्र गर्न जाँदाखेरि कति चाहिँ होस्टाइल भएका छन् होइन, छन् नि।
हजुर हजुर हजुर, त्यो चेन्ज हुन्छ, होस्टाइल भएको छन् त्यो धेरै छन् सर।
यो विभिन्न कारणहरू हुन्छ कि होइन, डर त्रास पनि हुन्छ, प्रलोभन हुन्छ, आर्थिक प्रलोभन हुन्छ, अनेक हुन्छ कि अनेक चाहिँ नि परिस्थिति तयार हुनसक्छ, एकदमै हो।
हजुर हजुर, त्यहाँ सरकारी पनि त्यहाँ हस्तक्षेप हुनसक्छ होइन।
तपाईँले ठिक भन्नुभयो। त्यसले होस्टाइल कुनै पनि मुद्दामा अब मैले भन्छु अधिकांश मुद्दामा चाहिँ हुन्छ हेर्नुहोस् है।
हजुर,
अब यो सहकारीमा पनि नहोला भन्न सकिँदैन होइन।
त्यो ठ्याक्कै आयो हेर्नु सर। अब जाहेरी दिने गर्दाहरूले चाहिँ मैले रविलाई किटानी जाहेरी दिएकै होइन होइन भनेर त जुन अब पछि त्यो आयो मुद्दाहरू आयो, तर सरकारले चाहिँ प्रहरीले चाहिँ अब यतातिर लगेर होस्टाइल गरेर चाहिँ यस्तो दियो भनेर आएको क्या सर।
हो, यही कुरा ठ्याक्कै यही कुरो मैले भनेको छु।
हजुर
जुन व्यक्तिहरू पोखराको आउनुभयो नि, रविजी पूर्वपक्षमा गएपछि आए के, पहिला किन नआएको
हजुर हजुर, थाहै भएन अरे सर। जब जो संसदले पुनः आएपछि पत्रमा आइसकेपछि चाहिँ अब ल्याप्से थिचियो, हामीले चाहिँ पैसा पाऊँ भनेर हामीले यही कुरा गर्दा पैसा पाऊँ भनेर दिएको, तर रविलाई नै गरौँ भनेर गरिएको चाहिँ होइन भन्ने कुरोमा आयो क्या सर।
होइन? जसले एउटा के हुन्छ भने जसले जाहेरी दिएको हुन्छ नि, प्रत्येक के अरे पटक पटक प्रहरीको सम्पर्कमा चाहिँ नि आएको हुन्छ त्यो व्यक्ति।
हजुर
हेर्नुहोस्, किन हामीलाई थाहा छ के त्यो कुरो होइन।
हजुर हजुर हजुर
पटक पटक चाहिँ नि जाहेरी दिइसके बयानको लागि, अन्य सोधपुछको लागि होइन, अन्य चाहिँ नि सबुत प्रमाणहरू सङ्कलित भएका सबुत प्रमाणहरूलाई चाहिँ नि शनाखत चाहिँ नि गराउनको लागि, लिङ्क स्थापित गराउनको लागि होइन, यी विभिन्न परिस्थितिमा जाहेरी दिएका व्यक्तिहरू पटक पटक प्रहरीको सम्पर्कमा चाहिँ नि आउँछन् कि उहाँहरू पहिले नै चाहिँ नि आइदिएको भए चाहिँ नि हुन्थ्यो।
हजुर हजुर हजुर
अब कुन अवस्थामा आउनुभयो भने जुन अवस्थामा उहाँहरूको भनाइको कुनै अर्थै चाहिँ नि रहेन,
टुङ्गो छैन। तर बकपत्रमा यो हुँदो रहेछ नि सर, बकपत्रमा दिने बेलामा मलाई चाहिँ यस्तो गरेको हो, बकपत्र चेन्ज गरेको, अघि तपाईँले भन्नुभयो पल्साकै कुरामा बकपत्र चेन्ज गरेपछि अब मिसिल त्यो कमजोरै भयो, कमजोर भयो।
मुद्दा कमजोर भयो।
अब बकपत्र त अझ गर्न बाँकी छ रविको, अब त्यत्रो 4वटा ठाउँमा 5वटा ठाउँमा लगियो होइन, बकपत्र त अझै गर्न बाँकी छैन कति ठाउँमा त होइन।
हजुर नै छ, धेरै ठाउँमा छ। हो,
यो गर्दाखेरि चाहिँ अब अहिले नै उहाँलाई ठगी, यो ठग हो भन्न त पाइएन होला नि त, विचार गर्नु मिल्दैन।
कहाँ पायो?
तर भनियो होइन, अब सूर्य थापाकैले हिजो पनि अब ठग यो अब यस्तो भइरहेको व्यक्तिलाई, ठगी लागेको व्यक्तिलाई यो गरी हस्तक्षेप गर्ने, हजुर होइन हो नि, हजुर लागिएको छ, हजुर
उहाँलाई पाइएन नि, उहाँलाई ठगीको आरोपी मात्रै हो, ठग होइन उहाँ कुनै पनि होइन, अन्य व्यक्तिको पनि जो माथि मुद्दा चल्या हुन्छ नि, अन्तिम चाहिँ नि किनारा नहुँदासम्म उहाँ चाहिँ नि आरोपी मात्रै हो है। उहाँहरू फेरि सफाइ पनि पाउन सक्छ।
भोलि सफाइ पनि पाउन सकिन्छ, जेल जान पनि जान सक्नुहुन्छ।
आज भन्नुहोस् न, आज प्रारम्भिक जिल्ला अदालतले चाहिँ नि कुनै पनि मुद्दामा होइन तपाईँको कैद ठेकेको व्यक्ति भोलि उच्च अदालतले उसलाई छोड्न पनि सक्छ, उच्च अदालतले छोडेको व्यक्ति भोलि सर्वोच्चले चाहिँ नि फेरि हाल्न पनि सक्छ।
हजुर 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 समाउनु सकिन्छ।
यो अन्तिम ट्रायल भनेको, अन्तिम चाहिँ नि निर्णय आउने भनेको सर्वोच्चबाट हो होइन।
हजुर
रविजीको हकमा पनि हेर्नुहोस्, उहाँलाई त अब यो मुद्दाले चाहिँ नि सताउँछ केही समय होइन, त्यो पक्कै हो, त्यसमा कुनै शङ्कै छैन होइन।
हजुर पक्कै हो, त्यो त लागेको छ। हजुर
केही वर्ष उहाँलाई चाहिँ नि सताउँछ। एउटा अर्को अदालत छ, त्यसले छोड्यो भने फेरि चाहिँ नि अपिल हुन्छ, अपिल भइहाल्छ हेर्नुहोस् होइन, अपिलले चाहिँ नि निर्णय लिन फेरि समय लाग्छ।
5वटामा त भइहाल्छ,
भनेपछि उहाँको माथि लागेको मुद्दाले चाहिँ नि उहाँलाई दुःख चाहिँ नि दिनै रहेछ, दिन्छ पनि अझ केही समय होइन।
दिन्छ।
तर यहाँ के भन्दाखेरि उहाँकै जस्तै प्रकृतिका अन्य मुद्दाहरू पनि छन्, अनुसन्धान कुनै चाहिँ नि तपाईँको मुल्तवीमा राखिएको छ होइन, कुनै मुल्तवीमा राखिएको छ, कुनै चाहिँ नि राम्रोसँग अनुसन्धान नगरिकन पेस गरिसकिया छ।
हजुर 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 ए
खैर त्यो कुरा अब चाहिँ अदालतले हेर्ने कुरा हो, म टिप्पणी गर्न चाहेन। तर के भन्दाखेरि न्यायिक समानताको कुरा यदि गर्ने हो भने सबैको हकमा त्यो चाहिँ नि लागू हुनुपर्छ।
तर तपाईँले यसो हेर्दाखेरि सर छ नि, अरूको यही केसलाई हेरिराख्दाखेरि तपाईँले त अब धेरै यो अनुसन्धान गरिरहनु भएको छ, यो हेर्दाखेरि चाहिँ अब अरूलाई चाहिँ छोडिएको अवस्थाले गर्दाखेरि रविलाई चाहिँ यो गरिएको अवस्थाले गर्दा चाहिँ कस्तो लाग्छ? यो रविमाथि चाहिँ अलिकति राज्य अलिकति तलमाथि भएको जस्तो चाहिँ कस्तो लाग्छ सर तपाईँलाई?
सार्वजनिक कानुनमा एउटा लिगल म्याक्सिम छ, punishment must match the crime.
हजुर हजुर
अपराधको गाम्भीर्यता हेरी सजाय तोकिनुपर्छ।
पर्छ।
अब यो हेर्दाखेरि है, म अन्यतिर जान्न, यो जुन तपाईँले अहिले सोध्नुभयो सहकारीको सम्बन्धमा, ठगीको सम्बन्धमा, यो त एउटै प्रकृतिको हो मुद्दा।
हजुर हजुर
एउटा व्यक्तिले गम्भीर चाहिँ नि के अरे दुःख पाउने होइन, त्यस्तै प्रकृतिको मुद्दा हुन त्यो तपाईँको रकम को चाहिँ नि त्यो भोलम कम बेसी होला, भूमिका एउटाको बढी होला एउटाको कम होला होइन, त्यो बेग्लै कुरा हो होइन, त्यो अदालतले चाहिँ हेर्ने कुरा हो।
हजुर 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 होइन
तर त्यस्तै खाले मुद्दामा अन्य व्यक्तिहरू घरमा बसेर चाहिँ मुद्दा को चाहिँ नि के अरे ऊ के अरे के भन्छ नि त्यसलाई यस लड्न पाउने अधिकार होइन।
मुद्दा लड्न पाउने।
यो हेर्दाखेरि पनि होइन, यो हेर्दा हुन त एउटा कुरो हामीले अर्को पनि के बुझ्नुपर्छ भने, म त एउटा पूर्व अनुसन्धान अधिकृतको नाताले मैले बोल्न चाहेँ, त्यो के भन्दाखेरि कुनै पनि व्यक्ति जस्तो 7 जना व्यक्तिलाई 7वटा चाहिँ सहकारीको मुद्दा लागेछ होइन, जस्तो रविजीलाई एउटाको लागेछ, अर्कोलाई अर्कोलाई अर्कोलाई, एउटा के हुन्छ भन्दाखेरि मुद्दामा तत्काल उपलब्ध भएका प्रमाण होइन, वस्तुनिष्ठ प्रमाण माथि टेकेर होइन, त्यो प्रमाणलाई विश्लेषण गरेर, त्यो प्रमाणलाई मूल्याङ्कन गरेर होइन, त्यो प्रमाणको गाम्भीर्यता हेरेर, प्रमाणको भार हेरेर चाहिँ नि व्यक्ति लक्षित निर्णय गर्छ अदालतले होइन।
हजुर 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 हजुर
अब यो अन्य व्यक्तिहरू जो घरमै बसेर मुद्दा लडिराख्नु भएको छ, उहाँहरूको हकमा प्रमाणको गाम्भीर्यता के कस्तो थियो त्यो त हामीलाई थाहा हुने कुरो भएन।
हजुर हजुर।
मैले त त्यो मिसिल हेरेँ भने म ठ्याक्क थाहा पाइदिइहाल्छु होइन।
तर फेरि यस्तो देख्दाखेरि हुन्छ नि सर, अब जस्तो सञ्चालक समिति नै भएका व्यक्तिहरू छन् नि, सञ्चालक समिति न त रवि त न सञ्चालक समिति परे, न त ऊ सदस्यता कतै फारम भरेका छन्, न कतैतिर उसले धरौटी नै राखेका छन्।
तर हजुर हो छ हो
अब लाल कुनै पनि अब एउटा सहकारीमा म एउटा ऋणी भएँ भने अब म 1 लाख रुपियाँ लिनको निम्ति पनि त केही लाल पूर्जाहरू त राख्नुपर्छ, नत्र त्यतिकै त पैसा दिएन। अब रविले त कहीँ पनि राखिएका छैनन्, नत्र ल्याप्सी नै हानेका छन् भनिएको छ होइन, जुन छानबिन समितिले भनेको छन्। अब यही कुराले हेर्दाखेरि चाहिँ रवि न त्यसका सञ्चालक छन् न समितिमा छन्। अब गोर्खा मिडिया नेटवर्कमा आएको पैसालाई चाहिँ सिग्नेचर हानेर खाएको बराबरमा सहकारी ठगीमा उसलाई समातिएको अवस्था छ। अघि तपाईँले भन्नुभयो, अब यही कुरा हेर्दाखेरि चाहिँ एउटाले चाहिँ काखा गरिएको अवस्था छ, जो सञ्चालक समिति नै छन् तिनीहरूले पैसा पनि लिइरहेका छन् होइन, फरार सूचीमा पनि राखिरहेका छन्, तीबाट आएर ल्याप्ची हानेर पैसा पनि सदनबाट खाइरहेको छन्, उनीहरूलाई चाहिँ बाहिर बसेर मुद्दा लड्नलाई पाइरहेको छ। रविलाई चाहिँ किन जेलमै बसेर मुद्दा लड्न पर्यो, यो भाग्छ भनेर भन्ने कुरो त
हो, मैले त्यही भने तपाईँलाई होइन, मैले तपाईँलाई त्यही भने नि, अब भाग्छ भन्ने अवस्था पनि उहाँको रहेन होइन।
भाग्न त अब यत्रो चौथो पार्टी, अब भोलि यही दल केही गरी फुट्यो भने, काङ्ग्रेस एमाले फुट्यो भने किङ मेकर बन्नको निम्ति त रासपा आउनै पर्ने अवस्था छ।
हो हो हो, मैले तपाईँलाई हो मैले भने नि तपाईँलाई भाग्न सक्ने सम्भावनै छैन। हो, अदालतमा विचाराधीन मुद्दाका डकुमेन्टहरूमा चाहिँ नि उहाँले टेम्परिङ गर्ने अवस्थै छैन, सिद्धिको हो हो।
छैन अब छन्, त्यही पनि आफू आफू गृहमन्त्री भए भने अलिकति हस्तक्षेप हुन्थ्यो भन्नु, अब त्यो आफू भन्न छैन।
अब छैन, उहाँ पदमा पनि हुनुहुन्न होइन। त्यसले गर्दा अब यो मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ होइन, तत्काल उपलब्ध भएका प्रमाणमाथि टेकेर कोर्टले डिसिजन गर्ने हो होइन।
हजुर
अब कोर्टको डिसिजनमाथि अब हामीले टिप्पणी गर्ने कुरा त भएन, यो फाइनल चाहिँ नि तपाईँको निर्णय पनि होइन। र एउटा कुरो के छ भन्दाखेरि 1000 रुपियाँ कसैलाई धरौटी मागेको छ भने हामीले के बुझ्नु पर्यो भने त्यो मुद्दामा 1000 मात्रै माग्यो होइन, त्यो मुद्दामा चाहिँ नि कैफियत तिम्रो छ है भन्ने हिसाबले हामीले बुझ्नुपर्छ कि 35, 40, 50, 1 करोड धरौटी छोडिदिनुहोस्, 1000 मात्रै चाहिँ नि मागेछ भने पनि, धरौटीको केही अंश मागेछ भने पनि यो मुद्दामा चाहिँ नि तपाईँको संलग्नताको आधार केही छ है भन्ने हिसाबले चाहिँ नि हामीले बुझ्छौँ।
हजुर हजुर हजुर
हेर्नुहोस्, तर पनि के छ भन्दाखेरि जति पनि मुद्दा सहकारीको मुद्दा चाहिँ नि अहिले चल्यो नि, आखिर सहकारी पीडितले आजको मितिसम्म पाए के ल भन्नुहोस् त?
यस्तो हजुर हजुर केही पनि पाएको अवस्था छैन, हात लगाए सुन्ने भन्नेको अवस्था छ।
केही पनि पाएनन्। कोही हात लागे शून्य छ। हेर्नुहोस् त, मैले हिजो सुने, हिजो अलिकति राम्रो त के भन्ने, त्यो कति हजारजनालाई चाहिँ नि कति करोड कति रकम हो है, मैले अस्ति न्युजमा सुने चाहिँ राम्रोसँग सुन्न पाइनँ।
हजुर
केही थोरै थोरै चाहिँ नि रकम चाहिँ नि पाउने अवस्था चाहिँ नि रहेछ अहिले, निर्णय चाहिँ नि भएर रहेछ, छिट्टै चाहिँ नि पाउने अवस्था, त्यो पनि तपाईँको एकदमै थोरै के कम रकम।
जस्तै अब यो जस्तै 87 अर्बको कुरा छ सर, 87 अर्ब आउँदा चाहिँ यहाँ चाहिँ प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको ब्ल्याक मनीहरू पनि त्यहाँनिर युज भएको छ कि भन्ने कुरा आइरहेको छ।
यो समस्या चाहिँ नि समाधान भएन कि हो।
जस्तै जीबी राईको कुरा गर्दा नि अब एउटा जीबी राईले एउटा ठाउँमाको सहकारी खोल्न पाइन्छ, पाँच पाँचवटा ठाउँमा एउटै व्यक्ति बसेर चाहिँ कसरी सहकारी खोल्न दियो, त्यहाँ पनि यही सरकारको केही हस्तक्षेप छ कि भन्ने कुरा आउँछ नि सर।
अब
यो हेर्दा चाहिँ
तपाईँ भन्नुहोस् न, यो किन आएको छैन? नेपाल सरहदभित्र नेपाल सरकारले जीबीलाई किन ल्याउन सक्दैन?
हजुर हजुर तर प्रहरीले सकेन अरे सर यो।
सुन्नु न, ज्योति भण्डारी त्यो मान्छेमाथि करोडौँको आरोप त होइन नि, अर्बौँको छ नि।
हजुर हजुर
कम्बोडियाबाट त आयो त त्यो मान्छे होइन। यो सुरुमै गिजुलियो छ के, यो सुरुमै यो मुद्दालाई विषयान्तर गर्ने चाहिँ नि प्रयत्न गरियो सुरुमै।
हजुर हुन त हो, यो भन्न नै यही भनिन्छ, जस्तै एमालेका 5-6 जना ठुल्ठुला नेताहरू हुनुहुन्छ, काङ्ग्रेसकै 5-6 जना छन्, अनि त्यसपछि राप्रपाका एकजना छन् जुन सञ्चालक समिति अर्बौँ 87 अर्बभित्रमा यिनीहरूको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ जीबीलाई ल्यायो भने यिनीहरू सबै तानिन्छन् भनेको कारणले गर्दा जीबीलाई लुकाइएको भनेर चाहिँ अब भनिरहेको अवस्था छ होइन।
हेर्नुहोस्, हो हो,
कतिपय प्रोफेसरहरू डक्टरहरूले चाहिँ के भनेको छ भने म जिम्मा म लिन्छु, जीबी राईले म ल्याउँछु भन्यो। अब योभन्दा अगाडिको छानबिन समितिका जुन प्रहरीका व्यक्तिहरू पनि मलेसिया पुगेका हुन्, मलेसियासँग चाहिँ सुपुर्दगी सन्धि नभएको कारणले गर्दा प्रहरीले हस्तक्षेप गर्न सकेन, त्यहाँ गएर प्रहरी इन्जोय गरेर आए भनेर भन्ने कुरा आयो क्या। यो
कम्बोडियासँग सुपुर्दगी सन्धि छ,
छैन नि त, इन्डियासम्म मात्र सुपुर्दगी सन्धि छ।
मलेसियाबाट म यहाँलाई जानकारी गराउँ, जब रविजीमाथि जब मुद्दा चल्यो नि, त्यसपछि आजको मितिसम्म त्यही मलेसियाबाट पनि कतिपय व्यक्तिहरूलाई समातेर ल्याएको छ।
हजुर हजुर हजुर
मैले 5-7 महिना अगाडि पनि न्युज चाहिँ नि मैले सुनेको थिएँ, यही कम्बोडियाबाट पनि ल्यायो।
हजुर ल्यायो।
हेर्नुहोस् है, अब सुपुर्दगी सन्धिमा सरकारको रुचि किन नहुने? हेर्नुहोस् है, भारतसँग 2005मा सचिव स्तरीय चाहिँ नि तपाईँको एउटा सहमति भएको छ, तर सरकारी लेभलबाट त्यसले अनुमोदन चाहिँ नि पाएको छैन।
हजुर
हेर्नुहोस्, जस्तो चाहिँ नि म्युचुअल ल एग्रिमेन्ट समेत नभएको धेरै देश छ।
चीनसँग चाहिँ नि भएको छ। चीनसँग भएको भएर 120 जना चिनियाहरूलाई यहीँबाट समातेर लगेको होइन, उहाँहरूकै चाहिँ प्लेन आएर लग्यो नि।
लगेको हो, लग्यो
म्युचुअल ल एग्रिमेन्ट चाहिँ नि केही देशसँग मात्रै छ।
छ।
अब मेन कुरो गभर्मेन्टले के बुझ्नु, अब मैले त के भन्नु, म एउटा चाहिँ नि डिआइजीको दर्जाबाट होइन, त्यत्रो चाहिँ विशिष्ट महानुभावहरू नेपाल सरकारमा हुनुहुन्छ, त्यत्रा विज्ञहरू हुनुहुन्छ होइन।
हजुर हजुर
हाम्रो जुन देशसँग प्रत्यक्ष रूपले अपराध र अपराधीको सम्बन्ध छ नि होइन, तपाईँको जुन क्राइम चाहिँ नि जहाँबाट हुन्छ नि ओरिजिन होइन, त्यो ट्रान्स बर्डर क्राइमले पनि त हामीलाई हेडेक त दिया छ नि होइन।
हजुर हजुर हजुर।
जस्तो सुनकाण्ड, यो तपाईँ भिजिट भिसा काण्ड, ड्रग्सको चाहिँ नि के अरे अवैध धन्दाहरू जुन देशसँग हुन्छ नि, हाम्रो छिमेकी देश नै भनौँ न, तपाईँको युएई छ, त्यो देश यहाँबाट अपराध गरेर गएका कति व्यक्ति छन् त्यहाँ दुबईमा, यहाँको सुन काण्डमा लगानी गर्ने ठुलो चाहिँ नि के अरे लगानीकर्ताहरूको चाहिँ नि आश्रयस्थल चाहिँ त्यही हो भनिन्छ।
भिजा काण्ड, हजुर, लुकिरहेका छन्। हजुर, दुबई छ भनिन्छ,
अस्ति भर्खरै तपाईँको 61-62 केजी सुनको चाहिँ नि प्रत्यक्ष सम्बन्ध चाहिँ नि हङकङसँग थियो, हामीले चाहिँ नि थाहा पाएकै हो नि होइन।
थियो।
त त्यस्ता व्यक्तिहरूसँग म्युचुअल ल एग्रिमेन्ट पनि हुन सकेका छैन होइन।
हजुर, छैन।
यो तपाईँको सुपुर्दगी सन्धि त धेरै टाढाको भयो कुरा, सरकारले गर्नुपर्छ। हेर्नुहोस्,
तर एउटा हेडिङ त त्यो थियो नि, सुपुर्दगी सन्धि कारणले गर्दा कति सजिलो देखियो नि त होइन सर?
सजिलो होइन, त्यो नहुँदा पनि आएको छ, त्यो नहुँदा पनि रविजीलाई समातिसकेपछि पनि धेरै व्यक्तिहरू आएको कुरो हामीले न्युजमै चाहिँ हेरे हो
भनेपछि सरकारले समाउन नचाहेको। अब अस्ति एउटा हाँस्य व्यङ्ग्यमै भयो, यो जीवी राई चाहिँ कति जीवीको रहेछ नि, प्लेटमै नअटाउने हो कि भनेर आयो होइन। यो आउँदाखेरि चाहिँ
होइन। मलाई अचम्म लाग्छ यस्तो बाफ्रे युरोप अमेरिकाबाट पनि चाहिँ मान्छे समातेर आइरहेको छ हेर्नुहोस् है। अब यो के, अब एउटा कुरो चाहिँ नि ब्लाइन्डली विरोध गर्न पनि हुन्न, ब्लाइन्डली विरोध गर्न पनि हुन्न।
हजुर हजुर
जस्तो धेरै मुद्दाहरू हाम्रै देशका पनि धेरै जल्दा बल्दा मुद्दाहरूको तपाईँको अपराधी 12 वर्ष 15 वर्ष 20 वर्षमा पनि त समात्या हो नि त।
समातिएको 24-30 वर्षमा पनि समातिएको छ, हिजो मात्रै हिजो भर्खर नै आइपुगेको छ।
जीवित कुनै पनि हो जीवित हेर्नु, जीवित कुनै पनि हालतमा समातिन्छ, अहिले
सरकारले चाह्यो भने टु गर्न सकिने रहेछ त नि।
नहोला भोलि नहोला, एक न एक दिन चाहिँ नि यो अनुसन्धानको चक्रै पुरा हुँदैन। म त फेरि दोहोऱ्याउँछु, यो अहिले रविजीलाई हाम्रो डिआइजी छवि होइन, रमतेल, यो को को छन् अब त्यहाँ समातिनु भएको छ उहाँहरूको मुद्दा तत्कालको लागि तत्काल उपलब्ध प्रमाणको आधारमा अदालतले जे निर्णय गर्ला, तर एउटा अनुसन्धान पूर्व अनुसन्धान अधिकृतको नाताले म के भन्छु, मुद्दाको चक्रै पुरा हुँदैन जबसम्म घटनालाई जन्म दिने व्यक्ति चाहिँ आउँदैन।
हजुर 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 गर्ला, आउँदैन,
ल्याउँछ, ल्याउनु त हेर्नु होला, नेपाल प्रहरीले नै ल्याउँछ जस्तो मलाई लाग्छ।
ल्याउँछ ल्याउँछ,
सरकारले सहयोग गरोस् नगरोस् मलाई अब त्यो थाहा भएन है, तर जे होस् नेपाल प्रहरी चाहिँ नि लागेकै होला। यो ज्योति भण्डारीलाई एक दिन अगाडि तपाईँ हामीलाई थाहा थियो र त्यो व्यक्तिलाई ल्याउँदैछ भनेर ल्याएपछि पो छर्लङ्ग भयो त।
थाहै थिएन, सक्दो रहेछ भन्ने भयो नि त।
सक्छ किन नसक्ने।
अब जस्तै कुरा गरिरहँदा जुन हस्ताक्षरकै कुरा गर्दा लर्को लागिरहेको अवस्था छ नि, हामी बिचैमा काट्यौँ। लर्को लागिराख्दाखेरि चाहिँ अब स्वतन्त्रको क्रेज चाहिँ एकदम बढिरहेको अवस्था छ। जस्तै हर्क साम्पाङकै कुरा गरौँ न सर, हर्क साम्पाङलाई तपाईँले व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ होइन? तर हर्क साम्पाङमा पनि जस्तो वडाध्यक्ष, अहिले एमालेकै वडाध्यक्ष, 4 नम्बरको वडाध्यक्षकै कुरा गरिरहँदाखेरि त्यहाँ राम्रो काम गर्दाखेरि हर्क साम्पाङको अभियानमा त्यहाँको वडाध्यक्ष जाँदाखेरि पार्टीले कारवाही गर्यो अरे होइन, पार्टीले एउटा भवन बनाइरहेको रहेछ त्यहाँनिर। अब जुन हर्क साम्पाङले गरेको छ भने हर्क साम्पाङलाई क्रेडिट दिनुपर्छ, त्यसपछि आएर रामेले गर्यो भने रामेले दिनुपर्छ, श्यामेले गर्यो भने श्यामेले दिनुपर्छ, तर हर्क साम्पाङले गर्नुपर्छ र तपाईँहरूको एमालेको कोही छैन भने उहाँलाई पनि आउनुपर्छ, तर काम चाहिँ दुवैले दिनुपर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ हस्तक्षेप गर्यो भनेर चाहिँ पार्टीले कारवाही गर्ने र त्यहाँ गुन्डागर्दी लाएर धम्काउनेसम्म काम गरियो अरे। अब यो हेर्दाखेरि यो देश बनाउन नदिनको निम्ति पार्टीहरूकै यस्तो हस्तक्षेप हुँदो रहेछ नि सर।
यस्तो मलाई त के लाग्छ भन्दा अहिले बालेनको अब हेर्नुहोस् है, गोपी
हजुर
हमालजीले जस्तो राम्रो काम तपाईँ हेर्नुहोस्, तर उहाँ चाहिँ नि मिडियामा आउनुहुन्न धेरै, प्रचारबाजी पनि उहाँले आफ्नो गर्नुहुन्न।
हजुर हजुर गरेको छैन।
हेर्नुहोस् त त्यहाँको मान्छेहरूलाई गएर सोध्नुहोस् त, अभूतपूर्व चाहिँ नि काम भएको छ।
हजुर
उहाँ कहिले पनि फाल्टु कुरा पनि बोलेको यहाँलाई चाहिँ मलाई लाग्छ थाहा छैन।
यादै छैन।
उहाँहरूको यो हर्क साम्पाङ र बालेनको स्ट्रेन्थ भनेको आर्थिक पारदर्शिता हो।
हो,
आर्थिक पारदर्शितामा टिकेकै कारणले गर्दा उहाँको चौतर्फी चाहिँ नि विरोधी भए तापनि टसमस गर्न सकेका छैन होइन।
छैन।
तर चाहिँ नि के भन्दाखेरि विरोधहरू भइरहेछ। यो प्रक्रियाभित्र चाहिँ नि प्रवेश नगरेर हो के, जस्तो काम गर्ने तौर तरिकामा तजबिजी भन्ने हुन्न होइन, जनप्रतिनिधि हो उहाँ त, प्रशासक होइन नि।
हजुर हजुर हजुर
जनप्रतिनिधिहरूले सबैको कुरा चाहिँ सुन्नुपर्छ। जस्तो बालेनजीले 5 महिना 6 महिनासम्म पनि भेटघाटै हुन्न रे वार्ड अध्यक्षहरूको, अनि विकास निर्माणको कामहरू प्रभावित हुन्न। हुन त हेर्नुहोस्, मैले काठमाडौँमा प्रवेश गरेको प्रहरी निरीक्षक इन्सपेक्टरमा सेवा प्रवेश गरेदेखि थायी रूपले बस्न थालेको यो यति सफा काठमाडौँ मैले देखेकै थिएन आजसम्म।
हजुर
हेर्नुहोस्, अहिलेको काठमाडौँ यहीँ भन्नुहोस् न, यहीँ यो पहेँलो पुलको मुनि जानुहोस् त, यो त कसैको नजर नपर्ने ठाउँ हो नि, एउटा पात पनि तपाईँ भेट्नुहुन्न।
अहिलेको समयमा। हजुर,
ल हेर्नुहोस् है, त्यति सफा छ। मैले यतिको सफा काठमाडौँ देखेकै थिएन।
पहिलाको देखि अहिलेको समयमा बालेन आइसी जस्तो देखियो।
यस यस तर के भन्दाखेरि अलिकति तौर तरिका नजानेको हो कि आफ्नै दम्ब, आफ्नै घमण्ड।
तर सरकारले गर्न दिएन भन्छ, जस्तै अब सरकारले गर्न दिएन, जस्तै पार्टीकै वडाध्यक्षहरू नगइदिने।
हजुर
अब कतिले चाहिँ यस्तो आरोप आउँछ कि अब बजेटकै कुरा गर्दा हर्क साम्पाङमा जुन धरानले बजेट दियो, अब 4 करोड दिएछ, 4 करोड दिएको, अब सप्तकोशीको पानी ल्याउनको निम्ति 4 करोड बजेट छुट्याएपछि त्यसले पाइप ल्याउने कि त्यो अनुसन्धान गर्ने, त्यो त अब लगभग 4 खरब जति चाहिने कुरो ठाउँ छ त्यहाँनिर होइन।
हजुर
4 करोड दिएर त्यसले गर्ने चाहिँ के? अब त्यही पनि एडिबीबाट ल्याएको लोन लिएर चाहिँ अब पानी खुवाउँछु, पानी खुवाउनको निम्ति चाहिँ लोन लिएर खुवाउँदिनँ म, यो तपाईँको पैसा चाहिँदैन भनेर हर्क साम्पाङले जस्ताको तस्तै फिर्ता गरिदिनु भयो। यो देख्दाखेरि चाहिँ एउटा सच्चा सपुत भनेर देखिने काम त हर्क साम्पाङले गरे होला नि त, होइन सर?
नै हर्क साम्पाङको कामको चाहिँ नि के अरे ठिक गर्नु भएको छैन म भन्दिनँ, प्रक्रिया नमिलेको हो कि।
हजुर हजुर
जस्तो तपाईँ भन्नुभयो नि, अब अहिले यहाँको महानगरपालिकाको चाहिँ नि कार्यकारी प्रमुख जुन हुनुहुन्छ नि, उहाँसँग बालेनजीको टसल छ होइन, त्यही कारणले गर्दा बजेट पनि ल्याउन सक्नु भएको छैन होइन।
हजुर छैन,
नेपाल सरकार सङ्घीय सरकार त्यसको चाहिँ नि आधिकारिक संस्था हो जसले कि कार्यकारी त्यहाँको लागि सरुवा गर्न सक्छ।
सक्छ।
अब प्राइम मिनिस्टर जस्तो कार्यकारी पदलाई होइन, अब त्यो फेसबुकहरूमा होइन अब लेख्या छ, कहिले सिंहदरबार जलाइदिन्छु भनेको छ।
हजुर हजुर
मैले भने नि उहाँको आर्थिक पारदर्शिता चाहिँ नि स्ट्रेन्थ हो, एकदमै राम्रो छ होइन, त्यही भएर उहाँ चाहिँ टसमस हुनु भएको छैन।
स्टुडेन्ट हो।
तर कार्यकारीसँग चाहिँ नि देशको प्राइम मिनिस्टरसँग समन्वयकारी भूमिका त कि त राजनीतिमा आउने हुन्न। हेर्नुहोस्, राजनीतिमा आउने, राजनीति भन्ने बित्तिकै त्योसँग विकास र समृद्धि पनि जोडिन्छ कि जोडिन्न होइन।
हजुर जोडिन्छ जोडिन्छ।
त्यसको लागि एकजनाले चाहेर केही पनि हुन्न। सङ्घीय सरकारको प्रमुखसँग समन्वय नै चाहिँ नि नगर्ने, बोलचाल गर्नै नचाहने, त्यसरी गर्न कसैले खोज्यो भने चाहे साम्पाङ होला, बालेनजी होला, अन्य होला, अनि कसरी तपाईँ काम गर्न सक्नुहुन्छ?
हजुर
स्ट्रेन्थ, तपाईँ स्ट्यान्ड लिनुहोस् न, आफ्नो राख्नुहोस्, काम गर्नुहोस् होइन। बिचौलियाको चाहिँ नि प्रवेशै हुन नदिनुहोस् न, ठिक छ।
नदिनुहोस्। हजुर
तर सङ्घीय सरकारबाट लिने जुन सहयोगका चाहिँ कुराहरू छन् नि, त्यो त कार्यकारीसँग चाहिँ समन्वय बिना त कहाँबाट हुन्छ भन्नुहोस् त। तपाईँको मिनिस्ट्री सामान्य प्रशासन मन्त्रालयसँग त उहाँहरू सिधै जोडिनुहुन्छ नि त होइन।
जोडिनुहुन्छ,
त्यहाँ पनि समन्वय चाहिँ नि नगर्ने हो भने गर्न जाने कहाँ, ल भन्नुहोस् त। सहज।
तर गर्न दिएन भन्छन् नि फेरि। हेर्नुहोस् सर, आरोप त लगाइरहेछन्, गर्न त दिएनन्।
अब हेर्नुहोस्, यो हेर्नुहोस्, यो भित्री कुरा त अब हामीलाई थाहा हुन्न होइन। अब उहाँ दुईजना दुई पार्टीलाई नै थाहा होला होइन।
हजुर हामीले बाहिर। हजुर
अब हामीलाई यो भित्री कुरा थाहा हुन्न। तपाईँहरूले ल्याउने कुरा, मिडियामा ल्याउने कुरो, प्रिन्ट मिडियाले ल्याउने कुरो, सोसियल मिडियामा आउने कुराहरू हामीले विश्लेषण गर्छौँ होइन, र हाम्रो चाहिँ नि स्रोत पनि हामी परिचालन गरेर बुझ्छौँ र यहाँको मिडियामा बोल्छौँ हामी होइन।
हजुर हजुर
तर के भन्दाखेरि एउटा सङ्घीय सरकारसँग प्रत्यक्ष रूपले चाहिँ नि जोडिने विषयसँग पनि उहाँहरूसँग चाहिँ नि समन्वय गरेर चाहिँ नि काम गर्यो भने अझ उहाँहरूको चाहिँ नि ख्याति चाहिँ नि चुलिन्छ कि अझ।
बेटर हुन्छ।
हेर्नुहोस्,
हामी अन्तिममा छौँ सर। जस्तै अहिले जुन स्वतन्त्रतिरको क्रेजहरू एकदम बढिरहेको अवस्था छ, पार्टीले गरेको जुन अब निर्णयहरूदेखि लिएर पार्टीले गरेको व्यवहारदेखि लिएर अब मान्छेहरूले अब पुरानो पार्टी नै अब मिसन 84 भनेर कुर्न थालिसके होइन। यो देख्दा त हाँसो कुरो हो। अब नयाँले त भन्यो भने मिसन 84 भनेर, पुरानोले मिसन 84 35 वर्ष राजगाज गरिसकेका मान्छेले मिसन 84 भनेर हिँडिरहेको अवस्था छ होइन। यो हेर्दाखेरि चाहिँ स्वतन्त्रतिरको क्रेज जस्तै बालेन, हर्क, रवि, गोपी हमालको क्रेज चाहिँ अब जनताले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो क्रेज चाहिँ त्यतातिर पुगिएको अवस्था हो।
हो, एकदम सही कुरा हो। यो त कस्तो भन्दाखेरि सरकार, मैले सुरुमा यहाँलाई भने, सरकारले जुन के अरे प्रतिबद्धताका साथ होइन जनताको जुन चाहिँ नि के अरे एजेन्डा जनतालाई चाहिँ नि सुनाए, त्यो एजेन्डा बापत जनताले चाहिँ नि मत दिएको त हो नि होइन।
हजुर
त्यो जनताले सुम्पेको अभिभारा होइन, त्यो सर्भिस डेलिभरीमा चाहिँ नि झल्किएन, त्यही कारण हो नि त।
हजुर हजुर वितृष्णा होइन, 35 वर्षसम्म कुरिसकेको अवस्था छ।
कुरे त जनताले हेर्नुहोस् त, यत्रो यत्रो वर्षसम्म कुरिसके हेर्नुहोस् त।
आज चाहिँ नि बाराक ओबामाले दुई टर्म चाहिँ नि के अरे राष्ट्रपति हुनुभयो, जानुभयो।
हजुर
अन्य देशहरू हेर्नुहोस्, हिजो मैले चाहिँ नि त्यो बोरिस जोन्सन थियो नि होइन, बेलायतको युकेको, आफ्नै रूपसेक चाहिँ नि बोकेर लोकल ट्रेनबाट चाहिँ नि ओर्लिरहेको देखा।
हजुर
सब आफ्नो आफ्नो बिजनेसमा लागिसके। हेर्नुहोस् है, एकचोटि दुई टर्म होइन तपाईँको कार्यकारी भएर प्राइम मिनिस्टर भएर वा राष्ट्रपति भएर सबै लाखापाखा लागेर आफ्नो व्यापारमा छन्।
हजुर, आफ्नै काममा गरिएको छ।
मैले सिनियर इन्सपेक्टर हुँदा देखेको व्यक्ति अब चाहिँ नि छैटौँचोटि पिएम चाहिँ नि हुने रे। ल हेर्नुहोस् त, अब जनता कहाँ जाने, जनताले के पाउने, ल भन्नुहोस् त,
हुनु त अब राष्ट्रपतिको कुरा गरौँ, हेर्नु न, राष्ट्रपति ओहदामा पुगेको व्यक्ति अब पार्टी चलाउँछु भनेर आइरहनु भएको छ, लाजै मर्दो कुरो देखिएको अवस्था छ।
ल हेर्नुहोस् त, अब यस्तो पनि हुन्छ। महत्त्वाकांक्षा उहाँले जसो सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरो महत्त्वाकांक्षा केही पनि छैन राजनीतिमा,
उहाँ त पार्टीको भएछ त राष्ट्रपति त।
हो त अब त छैन। अब त हामीले चाहिँ नि अब यो के भन्दाखेरि हुन त विधिशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि कानुनले नगर भनेको काम नगरे अन्य सबै काम गर्न चाहिँ पाइन्छ भन्ने छ कि तपाईँ पार्टी खोल्नुहोस्, राष्ट्रपति भएर चाहिँ सामान्य नागरिक सरह अथवा नेता भएर जानुहोस्, कानुनले निषेध गरेको बाहेक सबै कुरो गर्न पाइन्छ भन्ने छ। तर पूर्व राष्ट्रपतिलाई त हामीले अभिभावक चाहिँ माने हो नि त, उहाँले त पार्टीको सदस्यता त्यागेर चाहिँ नि अभिभावकको भूमिकामा बस्नुभयो नि। हेर्नुहोस् त, यो सत्ता भन्ने कुरो कस्तो प्यारो रहेछ हेर्नुहोस्, सत्तै हो नि त।
अभिभावक अब चेला बन्न आउँदाखेरि अलिकति ठुलो कुरो, कुर्सी है, कुर्सी नै भन्नु होइन, दम्ब।
अझ महत्त्वाकांक्षा पनि छैन भन्नुहुन्छ उहाँ, त्यही भन्नुभएको छ नि, मलाई राजनीतिमा कुनै महत्त्वाकांक्षा छैन भन्नुहुन्छ, आउने किन?
हजुर, इन्ट्रेस्ट छैन भन्नु।
अब महत्त्वाकांक्षा नहुने हो भने अहिलेसम्म चाहिँ नि जनताको चाहिँ नि यो आक्रोशको जुन ग्राफ छ नि धेरै माथि पुगेको छ, चरम निराशाको ग्राफ चाहिँ नि धेरै माथि गइसकेको छ।
हजुर
अब त्यसलाई सम्बोधन गर्नको लागि महत्त्वाकांक्षा नबोकिकन कोही मान्छे चाहिँ आएर हुनै गर्नै सक्दैन। अब हेर्नुहोस् है, अब यो सर्भिस डेलिभरीमा पनि धेरै कमजोरीहरू देखियो, नयाँहरूको चाहिँ नि आगमन पनि अब चाहिँ नि भइरहेकै अवस्था छ।
हजुर,
रविजी सुरुमा आउनुभयो, धेरै जनताहरूले चाहिँ नि उहाँलाई विश्वास गरेर चौथो राष्ट्रिय पार्टीको रूपमा के अरे इस्ट्याब्लिस गरिदियो होइन।
इस्ट्याब्लिस गरिदिनु भयो।
अब जानेर नजानेर होला उहाँ राजनीतिमा आउने बित्तिकै विभिन्न चाहिँ नि अपराधको आरोप लाग्यो उहाँलाई होइन।
हजुर,
अझ केही वर्ष चाहिँ नि उहाँलाई यो अपराधले चाहिँ नि छोड्नेवाला छैन होइन।
छैन।
अब यो 84 मा चाहिँ नि अप्रत्याशित होइन, जनताले सोचेको भन्दा फरक चाहिँ नि अवस्था परिवर्तनको सम्भाग चाहिँ नि को हुने?
हजुर हजुर
अब हेर्नुहोस्, अब पुरानाले पनि 84 भनेर भन्न थालिसके, यत्रो वर्षसम्म यत्रो दशक चाहिँ नि त्यत्तिकै गयो।
हजुर, मिसन चौरासी हाँसो त कुरो गर्छ ल,
अब 84 विभिन्न राजनीतिक पार्टीका नेताहरूले 84 84 भन्दै हिँड्नु भएको छ।
होइन न, यस्तो ठुल्ठुलो प्रधानमन्त्री झोले हो भन्ने होइन, मिसन 84 भन्ने यो त
ल हेर्नुहोस्, अब हेर्नु यत्तेरिका यो अति भयो कि यो त के बोलेको हो होइन। जनता मेन कुरो हेर्नुहोस्, जनता उहाँहरूले नै बोलेको मलाई थाहा छ होइन। जनता जबसम्म यो अवस्थामा रहन्छन् हामी त्यही हुने हो भन्नुहुन्छ कि उहाँहरूले नै।
भनेपछि जनता सुध्रिनु पऱ्यो, जनता सुध्रिनु पऱ्यो।
जनता हो नि, जनता सुध्रिनु पर्यो। जनता नसुध्रेसम्म अहिलेको पोलिटिकल दृश्य चाहिँ नि परिवर्तन को कल्पना गर्नु यो चाहिँ नि निरर्थक छ।
पानीमा बालुवामा पानी हाले जस्तै हो।
हेर्नुहोस्, एकदम करेक्ट त्यही
हस् सर, समय दिनुभयो अधिकारी सर, केशव सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो। धन्यवाद, धन्यवाद, धन्यवाद।